प्रमुख प्रतिपक्षले बाहिर शब्दमा यी यस्ता कुराहरू भनिरहेको हामीले पाएकै छौँ। लगातार यो सदन 4 दिनदेखि अवरुद्ध प्रमुख प्रतिपक्षले गर्दैछ। प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ। जुन प्रकारको लुटपाट चल्यो, जुन प्रकारको जिउँदै पत्रकारलाई मारिने काम भयो, जलाउने काम भयो, नेता मान्छे मारिए, सुरक्षामा खटेका प्रहरीमाथि निर्घात आक्रमण भयो, यस्तो लुटपाट, अराजकता, अन्यलता जुन ढङ्गबाट हामीले अस्ति देख्यौँ, यी विषय सदनमा छलफल मात्रै होइन, आज त्यो समग्र गतिविधि गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने, साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यसकारण म स्पष्ट शब्दमा भन्न चाहन्छु, एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो, प्रधानमन्त्री यसका लागि तयार हुनुभयो। तर सामान्यतया हामी सबैलाई थाहा छ, हाम्रो संविधानको धारा 105 बमोजिम र हाम्रो प्रतिनिधि सभाले बनाएको नियमावलीको नियम 21 बमोजिम तपाईँहरूले पढेर हेरिदिनु होला। अदालतमा विचाराधीन विषयहरू कहीँ पनि संसदका दुवै हाउसमा छलफल गर्ने कुरा त्यो अनुमति दिँदैन। तथापि पनि लगातार लगातार उहाँहरूले प्रमुख प्रतिपक्षले प्रधानमन्त्री खोजिरहनु भयो। प्रधानमन्त्री भोलि आउन तयार हुनुहुन्छ। उहाँको अलरेडी आज धेरै महत्त्वपूर्ण कार्यक्रमहरू थिए। त्यसकारण यो कुरा आज होइन, अस्ति नै बताइसक्यौँ, प्रधानमन्त्री आउने कुरा बताइसक्यौँ। तर माओवादी केन्द्र प्रतिनिधि सभाले पारित गरेको 5वटा महत्त्वपूर्ण प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट कुनै पनि हालतमा पारित नहोस् भन्ने त्यो दाउपेचमा छ। सरकारलाई संविधान बमोजिम 60 दिनभित्र पारित गर्नुपर्ने यो प्रतिस्थापन विधेयक अप्ठ्यारोमा पारेर संसदलाई गतिहीन बनाउने, प्रतिनिधि सभालाई फेल गराउने, हाउसलाई कमजोर बनाउने, राष्ट्रिय महत्त्वका जीवन्त विषयहरू संसदमा बहस र छलफल गर्न नदिने योभन्दा ठुलो संविधान विरोधी कुरा के हुन सक्छ? त्यसकारण माओवादीको संसदीय लोकतन्त्रको प्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको भन्ने त्यो आज आशंका। यो संसदमा मण्डलीहरूसँग छेउमा बसेर, संविधान विरोधी शक्तिहरूसँग छेउमा बसेर जसरी प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको पक्षमा छलफल चलाउँ भनेर मत जाहेर गर्ने, हामी सत्तापक्षलाई अवरोध गर्ने, बोल्ने वातावरण बनाउन नदिने जे परिस्थिति नभयो, यो दुःख छ। यसले प्रमुख प्रतिपक्ष सदनलाई ठिक ढङ्गबाट अगाडि बढाउन चाहँदैन, गतिरोध कायम गर्न चाहन्छ र संसदलाई प्रभावहीन बनाउन चाहन्छ भन्ने कुरा आजको उहाँहरूको व्यवहारबाट प्रष्ट भएको छ। मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ। आम नेपाली नागरिक सरह उनको सुरक्षाको बारेमा फेरि सरकारले ध्यान दिने कुरा त्यो स्वाभाविक हो। तर देशका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा यस प्रकारको षड्यन्त्र गरिरहने जुन प्रकारले राजा ज्ञानेन्द्रबाट भइरहेको छ, यसलाई सरकारले नोटिसमा लिएर, कारवाहीको दायरामा लिएर राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ। यो हाम्रो माग हो। संसदमा यी विषयहरू आज उठाएर यस ढङ्गबाट संसदलाई अगाडि लैजान हामी चाहन्थ्यौँ। हस्, thank you.